दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सम्बन्धित व्यक्तिका भनाइ र समस्या देखिएका ठाउँमा पुगेर समाधान गर्ने र सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गरेका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ। कुलिङ पिरियडमा भएको गडबडी र बनेको छानबिन समिति, उसले बुझाएको प्रतिवेदन र प्रतिवेदनभित्र भएका विभिन्न पाटोहरू, यो विषयमा आज हामी विशेष गरी चिरफार गर्ने प्रयत्न गर्नेछौँ। साथसाथै बागमतीको मुख्यमन्त्रीमा इन्द्र बानिया नियुक्ति भएको विषय पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। साथै संसदमा रास्वपा र राप्रपाको अवरोध कायमै र सांसदहरूको गुनासो पनि हामी आजको विषयवस्तुका रूपमा उठान गर्नेछौँ। साथै यहाँहरूका समस्या, गुनासो र विचार पनि लिने प्रयत्न गर्नेछौँ। अर्कोतर्फ माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीसँग पार्टी एकता गर्ने भनेर स्थायी कमिटीबाट निर्णय गरेको थियो। त्यो विषयलाई लिएर विप्लव नेतृत्वको माओवादीले भने तत्काल सम्भव नभएको भनेर प्रतिक्रिया जनाएको छ। यो विषय पनि हामी उठाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला कुलिङ अफ पिरियडमाथि जुन छेडखानी भएको थियो, त्यो शब्दमा जसरी जालझेल भएको थियो, त्यसका लागि संसदीय विशेष छानबिन समिति गठन भएको थियो। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित उक्त समितिले आज मात्रै सभामुख देवराज घिमिरे र प्रतिनिधि सभामा आफूले अध्ययन गरेर बनाएको प्रतिवेदन प्रस्तुत गरेको छ। सुरुमा सभापति देवराज घिमिरेलाई उनकै कार्यकक्षमा गएर प्रतिवेदन बुझाएको समितिले प्रतिनिधि सभा बैठक सुचारू भएपछि प्रतिनिधि सभामा पनि उक्त विधेयकको विषयमा संयोजक जीवन परियारले आफ्ना अभिव्यक्ति दिएका थिए र त्यहाँ खास गरी समिति सभापति रामहरि खतिवडा र त्यसैगरी महासचिव पदम प्रसाद पाण्डेको नाम लगायतका कर्मचारीहरूको नाम पनि जोडिएको छ र चलखेल जसरी भयो भनिएको थियो र यही व्यक्तिलाई कारबाही गर्नुपर्छ भनेर स्पष्ट रूपमा तोकिएको छैन। यद्यपि त्यहाँ उल्लेख भएको शब्द हेर्ने हो भने कुलिङ अफ पिरियडमा जुन छेडखानी भएको थियो त्यसका लागि समिति सभापति, राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र सम्बन्धित मन्त्रालयका सचिवहरू र मुख्य सचिव नै दोषी देखिने भनेर दोषी देखा करार गरिएको छ। यद्यपि कारबाही गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छैन। र छानबिन समितिको प्रतिवेदन पछि समिति सभापति रहेका रामहरि खतिवडाले अभिव्यक्ति दिएका छन्। उनले आफ्नो नाम किटान नगरेको र राजीनामा पनि नदिने भनेर उल्लेख गरेका छन्। त्यसैगरी महासचिव पदम प्रसाद पाण्डेले आफूले समितिको निर्णयलाई च्यालेन्ज नगरेको भनेर अभिव्यक्ति दिएका छन् भने अन्य सचिवहरू र सांसदहरूले पनि सोही अनुसारको प्रतिक्रिया दिएका छन् र उक्त छानबिन समितिमा रहेका रास्वपा र राप्रपाका सांसदहरूले भने आफूहरूमाथि दबाब सिर्जना गरिएको भनेर गुनासो समेत व्यक्त गरेका छन्। यद्यपि प्रतिनिधि सभामा समितिले तयार पारेको प्रतिवेदन पेश भएको छ। अब यसलाई सभाले कसरी अगाडि बढाउँछ र छानबिनको प्रक्रिया कसरी अगाडि बढ्छ र दोषी हुन सक्ने भनेर जसरी सङ्केत गरिएको छ समिति सभापति रामहरि खतिवड़ादेखि अन्य कर्मचारीहरूमाथि, तिनीहरूमाथि अब कसरी कारबाही र छानबिन हुन्छ त्यो फरक बाटो रह्यो। यद्यपि समितिले प्रतिवेदन बुझाएको छ। समितिले 29 दिन लगाएर प्रतिवेदन तयार गरेको थियो र उसले बुझाएको हो। उसले सभामुख देवराज घिमिरे र प्रतिनिधि सभामा उसले प्रतिवेदन बुझाएको छ। दर्शकवृन्द, यो विषय आजको मूल विषयको रूपमा छ र यसमा खास गरी संयोजक रहेका संसदीय छानबिन समितिका संयोजक जीवन परियारले सभामुख देवराज घिमिरे र प्रतिनिधि सभामा जुन प्रतिवेदन थियो त्यो प्रतिवेदन पेश गरेका छन् र उनले खास गरी कर्मचारीले अवकाश वा राजीनामा पछिको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र सरकारी लगायतका नियुक्ति नपाउने सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको व्यवस्था खण्डित हुने प्रावधान राखेकोमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने समेत निष्कर्ष प्रतिवेदनमा निस्किएको भनेर अभिव्यक्ति दिएका छन्।
सम्माननीय सभामुख महोदय,
र उनले 28 दिनमा 37वटा बैठकहरू बसेर विभिन्न सरोकारवालाहरूसँग छलफल गरेको र समितिले निष्कर्ष निकालेको समेत अभिव्यक्ति दिएका छन्। साथै समितिमाथि कसैले आरोपित गर्ने क्षेत्राधिकार नभएको भन्दै वास्तविकता के हो र छानबिनको प्रक्रिया कसरी अगाडि बढाउने भनेर आफूहरूले किटानका साथ उल्लेख गरेको भनेर दावी गरेका छन्। एकैछिन सुनौ संसदीय छानबिन समितिका संयोजक जीवन परियारको यो भनाइ।
सम्माननीय सभामुखज्यूले 24 गते बिहान 12 बजे यसै सभा हलमा हामी समितिका मान्य सदस्यहरूलाई, पदाधिकारीहरूलाई यसै गरी जमघट गराएर पहिलो एउटा निर्देशन हामीलाई प्राप्त भएको थियो। म सम्माननीय सभामुखज्यूलाई म हृदयदेखि नै म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सम्माननीयज्यूले यो समितिलाई एउटा विशेष ऐतिहासिक जिम्मेवारी छ, यो जिम्मेवारी यो समितिले कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने एउटा सदिच्छा राख्नुभएको थियो र हामीले अहोरात्र खटेर दिन रात नभनिकन झन्डै हामीले यही साउन 9 गते एक हप्ताको म्याद थप सभाबाट भएको थियो। 28 गतेसम्म हामीलाई, सरी 18 गतेसम्म हामीलाई समय उपलब्ध थियो। हाम्रो निर्धारित समयमा नै हामीले लगातार बैठक बसेर दिन रात नभनिकन 37वटा बैठक, 28 दिनमा 37वटा बैठक सम्पन्न गरेर विभिन्न सरोकारवाला पक्षहरूसँग छलफल, अन्तर्क्रिया र विभिन्न विज्ञहरूसँग विज्ञहरूको राय सुझावहरू लिएर संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु समितिको सभापतिको हैसियतले। र आगामी दिनमा यो प्रतिवेदनले आज हामी सम्मानित सदनमा हामी पेश गर्दैछौँ र पेश गर्नु पूर्व म सम्माननीय सभामुखज्यूलाई यो औपचारिक रूपमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। म क्षमा चाहन्छु, हाम्रो समितिका मान्य सदस्यज्यूहरू हामी हिजो बिहान 7 बजेबाट राज्य व्यवस्था समितिको सभा भवनमा हामी जुन कार्य कक्ष थियो हाम्रो, हिजो बिहान 7 बजे जम्मा भएका थियौँ र आज बिहान 7 बजे छुटेकौँ। हामी 24 घन्टा हामी अब नसुतिकन, अब खाइ नखाइकन जसरी भए पनि अहोरात्र खटेर सातैजनाले सर्वसम्मतिबाट यो प्रतिवेदन हामीले पारित गर्न सफल भएका छौँ। यो एउटा अत्यन्तै एउटा ऐतिहासिक क्षण हो भन्ने मलाई लागेको छ। विश्वमा हामीले यसका बारेमा अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया लगायत विभिन्न देशमा यस किसिमका संसदमा हुने विधायकी चरणमा हुने त्रुटिका बारेमा के कस्तो अनुभव रहेछ भन्ने बारेमा पनि हामीले अध्ययन गर्ने मौका पाएका छौँ। त्यस कारणले गर्दा यस सन्दर्भमा धेरै कुराहरू छन्। म कृपया पत्रकार साथीहरू जो हाम्रो बिचमा हुनुहुन्छ, सर्फेसमा होइन, कसैको भनाइका आधारमा होइन, अनुमानका भरमा होइन, कृपया तपाईँहरू यो प्रतिवेदन हुबहु पढिदिएर यसका बारेमा सत्य तथ्य सार्वजनिक गरिदिनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। छलफलका क्रममा विभिन्न किसिमका धारणाहरू आए, विचारहरू आए। स्वाभाविक रूपमा यो बहुदलीय शासन व्यवस्थामा राजनीतिक दलका आफ्ना सिद्धान्त र विचारका आधारमा आफ्ना दृष्टिकोण र मतहरू हुन्छन्। ती मतहरू हामीलाई एक ठाउँमा ल्याउनका निमित्त त्यसका धेरै बाधा व्यवधान र समस्याहरू आइपर्छन्, त्यो हामी सबैले बुझेका छौँ। त्यसका बावजुद पनि हामीले यो छानबिन समितिलाई जुन खालको एउटा कार्यादेश थियो, कार्यादेशको परिधिभित्र रहेर हामीले तत्तत् क्षेत्रलाई, तत्तत् क्षेत्रमा रहेका जिम्मेवार पदाधिकारीहरू अथवा सम्बन्धित व्यक्तिहरूलाई हामीले निर्वाह गर्नुपर्ने अथवा तत्तत् व्यक्तिहरूले जुन आफ्नो भूमिका थियो, जुन खालको उहाँहरूको आफ्नो जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा रहँदा कहीँ त्रुटि भए कि के कस्तो कमजोरी भए भन्ने कुराहरू पनि हामीले मसिनो गरी हामीले औँल्याएका छौँ। सत्य तथ्य भन्ने कुरा त्यही नै हो। र हामीलाई क्षेत्राधिकार थिएन भने कसैलाई ब्लेमिङ गर्ने, कसैलाई आरोपित गर्ने, कसैलाई आशंका व्यक्त गर्ने हामीलाई छुट थिएन र हामीले त्यो गरेका पनि छैनौँ। त्यस कारणले गर्दा यो प्रतिवेदन कृपया सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले, यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो आग्रह गर्न चाहन्छु, यो प्रतिवेदन पढेर मात्रै अबको समाचार आओस् भन्ने कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनभने हामीले सञ्चार माध्यममा धेरै समाचारहरू पढेका छौँ। यो पनि एउटा विश्वसनीयता कुरा हो। आजको 21औं शताब्दीमा मिडिया क्षेत्रले भूमिका निर्वाह गर्नुपर्ने बारेमा जुन ढङ्गका समाचारहरू कपोकल्पित ढङ्गबाट आएका छन्, त्यसप्रति म अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। मैले कुनै मिडिया हाउसलाई इङ्गित गरेर बोलिरहेको छैन, तर दुःख लागेको छ कि समाचारहरू सत्य तथ्य नआउँदा विविध किसिमका घटनाहरू, चरित्र हत्या हुने जस्तासम्मका घटनाहरू हुन सक्छन्।
दर्शकवृन्द, यसरी समितिका संयोजक जीवन परियारले कुलिङ अफ पिरियडमाथि आफूहरूलाई छानबिन गर्नका लागि जुन दायरा दिएको थियो, जुन समय सीमा दिएको थियो, जुन क्षेत्राधिकार दिएको थियो, त्यो क्षेत्राधिकारभित्र रहेर आफूहरूले प्रतिवेदन तयार पारेको र प्रतिवेदनमा यी कुराहरूलाई उल्लेख गरिएको छ। खास गरी समिति सभापति रामहरि खतिवडा, त्यसैगरी सोही समितिका सचिव सुरज कुमार दुरा, मुख्य सचिव एकनारायण अर्याल, त्यसैगरी प्रतिनिधि सभाका महासचिव प्रदम प्रसाद पाण्डे लगायतका नामहरू त्यहाँ उल्लेख गरिएको छ। यद्यपि उनीहरूलाई कारवाही गर्न सिफारिस गरिएको छैन, दोषी देखिने र यो यो ठाउँबाट यसमा कमजोरी हुन सक्ने भनेर तोकिएको छ र अब आगामी दिनमा यसलाई कसरी छानबिनका लागि प्रतिनिधि सभाले अगाडि बढाउँछ र यसलाई सम्बन्धित निकायमा पठाउने हो अथवा समितिले मार्फत नै कारबाहीका लागि सिफारिस हुने हो, त्यो भने हेर्न बाँकी छ। यद्यपि अहिले भने प्रतिवेदन बुझाइएको छ र प्रतिवेदन उप अबको कारबाही कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
ए हजुर नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय हजुर धनुषाबाट महादेव महतो हजुर।
हजुर।
अब दुई तिनवटा कुरो छ हजुर। अब हामी त त्यति राजनीतिक कुरा बुझ्दैनौँ, फेरि हामी तराईवासी पऱ्यौँ हजुर, होइन, त्यति कुरो त बुझ्दैन। अब दुई तिनवटा कुरो हजुर यसमा के छ भन्नुहुन्छ भनेदेखि अहिलेसम्म नेपालमा जति पनि छानबिन समिति बनेको छ नि,
हजुर।
के एउटा पनि सक्सेस भएको छ? यो छानबिन समिति भनेको चारवटा पार्टीको हो हजुर। यो छानबिन समिति भनेको चारवटा पार्टीलाई जे गर्दा पनि फिट छ।
हजुर।
चारवटा पार्टी सिवा अरूकोलाई चाहिँ सबैलाई ठिक पार्ने हो यो समिति। अहिलेसम्म कतिवटा काण्ड भएको छ नेपालमा, तर जति छानबिन समिति भएको छ नि एउटा पनि सही भएको छ? अलिबार फ्यारफ्यार गर्छ, कुन टोकरीमा हाल्छ, कुरो सक्यो। एउटा कुरो त्यो भयो। अर्को कुरो हजुर एउटा संवेदनशील कुरो के छ भनेदेखि, अब मैले हजुरलाई भनिहालेँ, हामी त राजनीतिक मान्छे होइन, कुनै पार्टीको पनि होइन, तर हामीले के सुन्छु भन्नुहुन्छ भनेदेखि दुई तिहाईको सरकार बन्यो भनेदेखि जे पनि गर्नु मिल्छ हजुर, जे पनि हुन्छ, जे पनि गर्नु मतलब त्यो नराम्रो कुरो होइन, देशको लागि राम्रो काम गर्नु चाहिँ दुई तिहाईले चाहिँ मिल्छ भनेर हामी सुन्दछौँ समाचारमा, होइन? अहिले त यो तीनवटा पार्टी बनेर सरकार बनेको छ, दुई तिहाईको छ, होइन? त दुई तिहाईको सरकार छ, यो निर्मला पन्तको हत्याकाण्डको हजुरको के छ, नेपालमा शक्ति छैन त्यो पत्ता लगाउनुलाई, शक्ति छैन, कस्ता कस्ता केस त कहाँ कहाँबाट मिलाउँछ, होइन? एउटा त्यो संवेदनशील कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि देशमा लाखौँ मान्छे डुबिसक्यो, के जीबी राई नेपालभन्दा पनि माथि हो? यो दुई तिहाई भन्दा पनि माथि हो? त्यसले गर्दाखेरि यो हजुरको यो व्यवस्था भनौँ, यो पार्टी भनौँ, यो मान्छे भनौँ, यो पशुपतिनाथले धक्का दिएर चलाइराखेको छ। यो कतिखेर भ्रष्ट हुन्छ, के हुन्छ त्यो कसैलाई थाहा छैन। यो अति अति हुँदैछ हजुर, यो कुरो बुझ्नुभयो। अरूलाई चाहिँ तह लगाउने, आफ्नो मान्छेले अहिले भर्खरै एउटा मन्त्रीले राजीनामा दियो, एउटा जनजातिको छोरो थियो गयो, होइन? अर्को अलि ठुलो हुनुहुन्छ, केही पनि ख्यास्नु सक्दैन कसैले। यस्तै हो। अब धेरै भनेर पनि हजुर काम छैन, तर यो तीनवटा पार्टीले बनेको दुई तिहाईको सरकारले यो निर्मला र यो जीबी राई कि के राई भन्छ, यो के शक्ति छैन, कानुन छैन देशमा हजुर? अब त्यति हो हजुर भन्ने, अब योभन्दा नभनौँ अरू।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले सुरुमा प्रसङ्ग उठान गर्नुभएको थियो, छानबिन समिति त बन्छ नेपालमा, यसअघि पनि पटक पटक र विभिन्न काण्डमा छानबिन समितिहरू बनेकै हुन्, बनाइएकै हो, छानबिन समितिले प्रतिवेदन तयार पारेकै हुन्, सम्बन्धित ठाउँमा बुझाएकै हुन्, तर त्यसको प्रतिफल के आयो त? यो महत्त्वपूर्ण कुरा छ। विगतमा छानबिन समितिहरू बने, प्रतिवेदन तयार भए, प्रतिवेदन सम्बन्धित निकायमा पुर्याइयो, तर त्यसको प्रतिफल देखिएन। अहिले पनि जुन कुलिङ अफ पिरियडको शब्दको छेडखानीको विषय छ, जुन सङ्घीय निजामती कर्मचारी विधेयकको विषयमा छ, यो विषयमा पनि जुन शब्द गोलमुटोल गर्ने प्रयास गरियो, यो प्रयासपछि संसदीय विशेष छानबिन समिति त बन्यो, उसले प्रतिवेदन पनि बुझायो, तर प्रतिवेदन पनि पुरानै प्रतिवेदनहरू जस्तै बनाउने, कसैलाई छोप्ने अनि प्रतिवेदन दराजमा थन्क्याउने बाहेक अरू केही हुँदैन भनेर उहाँले एक किसिमको गुनासो र अहिलेसम्म छानबिन समितिबाट आएका प्रतिवेदन उप देखिएका प्रसङ्गलाई उहाँले उठाउँदै हुनुहुन्थ्यो। साथै उहाँले अहिले करिबन 2/3 सरकार भनेर जसरी दम्भका साथ सत्ताधारी दलहरूले भनिरहेका छन्, उनीहरूले के काम गरे त? निर्मला पन्त बलात्कारपछि भएको हत्याको खै आजसम्म छानबिन भएको र दोषी उप कारबाही भएको उहाँले प्रश्न उठाउँदै हुनुहुन्थ्यो। र सहकारी ठग्ने जीबी राईहरू सत्ता र सरकारभन्दा माथि हुन्, उहाँको प्रश्न यो पनि थियो। दर्शकबिन, हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ। यहाँलाई दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको, यद्यपि उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामी प्रसङ्ग उठाइरहेका थियौँ कुलिङ अफ पिरियड माथि जुन समिति गठन भएको थियो र समितिले प्रतिवेदन बुझाएको छ। आज मात्रै सभामुख देवराज घिमिरे र प्रतिनिधि सभामा उसले आफूले तयार पारेको 29 दिन लगाएर तयार पारेको प्रतिवेदन बुझाउँदै गर्दा सभामुख देवराज घिमिरेले धन्यवाद दिएका छन् समितिलाई र सुरुमा 21 दिनको म्याद दिएको र पछिमा 7 दिन दिएको र त्यो समय प्रतिनिधि सभाले दिएको समय जुन थियो त्यो समयमा प्रतिवेदन तयार भएर बुझाएको प्रति उनले समितिका सब संयोजक लगायत सबै सदस्यहरूलाई समेत धन्यवाद दिएका छन् भने उनले आगामी दिनमा संसदीय कार्यवाहीलाई थप प्रभावकारी बनाउन यस्ता किसिमका समितिका प्रतिवेदनहरूले मद्दत पुग्ने भनेर समेत उनले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यसरी समग्रमा निजामती विधेयक सम्बन्धीको यो छेडखानीको विषय र यसमा देखिएको हेलचेक्राइ कहाँबाट हो र कसलाई कसरी कारवाही गर्ने, यो भोलिको दिनले देखाउला। हामीसँग कोही दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम चाहिँ विष्णु भुवाजी पर्वतबाट होइन।
हजुर
यो कुलिङ पिरियडको चाहिँ उसमा जुन छानबिन समिति बन्यो त्यसले प्रष्ट भनेन र त्यो समिति र अनि कर्मचारीको दोष हो भनेर चाहिँ हामीले बुझ्यौँ होइन।
हजुर
मेरो तर्फबाट मैले बुझेँ। अनि त्यो समितिमा चाहिँ हुने जति सदस्य हुनुहुन्छ नि त्यो कुलिङ पिरियड खतिवडा सहित उनीहरूको नैतिकता चाहिँ मा प्रश्न चिन्ह भएन र समितिले चाहिँ त टार्गेट गरेको जस्तो लाग्यो म साधारण मान्छेलाई पनि।
हजुर लेखा छ, समितिले प्रष्ट रूपमा लेखा छ, समितिका सभापति रामहरि खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, सोही समितिका सचिव सुरज कुमार बुरा, त्यसैगरी संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेय लगायतको नामहरू उसले प्रष्ट लेखेको छ।
हजुर अर्याल हजुर हजुर
यद्यपि जसको नाम किटान भएको छ ती व्यक्तिहरूले भने आफूले दोषी नरहेको भनेर उनीहरूले अभिव्यक्ति दिइसकेका छन्।
त्यही त नि, म साधारण मान्छेले पनि चाहिँ यो नैतिकताको अथवा त्यो समितिले चाहिँ राम्रो काम गर्यो, छानबिन समितिले राम्रो काम गर्यो भन्नेमा छु होइन। अब उहाँहरूले कसरी बुझ्नुहुन्छ त्यो नैतिकता अनुसार भन्ने हो भनेदेखि त त्यो चाहिँ जुन समिति छ त्यो पुरैले चाहिँ नैतिकता एउटा सांसद भइसकेपछि अनि गएर चाहिँ त्यो कानुन लेखेको त्यसै ल उही गाउँघरको चलन जस्तो
हजुर
जिम्मेवारले चाहिँ अथवा कुनै एउटा भरपर्दो मान्छेले लेखो भनेदेखि लेखिहाल्यो भनेर नहेर्ने अनि सही गरिदिइहाल्ने हाम्रो चलन पनि छ त छन त, तर जिम्मेवार त सबै भएन नि त मेरो प्रश्न।
हस् हस्, धन्यवाद।
ल हस्।
दर्शकबिन, हामीसँग पर्वतबाट विष्णु बहादुर हुनुहुन्थ्यो। उहाँले पनि यो कुलिङ अफ पिरियड सम्बन्धी छानबिन गर्नका लागि संसदीय विशेष छानबिन समिति गठन भएको थियो र त्यो समितिले प्रतिवेदन बुझाएको छ र प्रतिवेदनमा केही व्यक्तिहरूका नामहरू आफूहरूले पनि सुन्नमा आएको, जस्तै समितिका राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा लगायत सचिव, मुख्य सचिवहरूको नाम किटान नै भइसकेपछि उनीहरूले के नैतिकता देखाउनु पर्दैन, नैतिकताको प्रश्न उनीहरूमाथि उठ्दैन भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
भुवन प्रसाद गौतम हरिसिद्धिबाट।
हजुर।
यो कुलिङ पिरियडको सम्बन्धमा चाहिँ यो प्रत्यक्ष प्रधानमन्त्रीकै निर्देशनमा चाहिँ यो छेडखानी भएको हो। यसमा चाहिँ अब यो उनीहरूले चाहिँ एउटा फर्मालिटी पुर्याउनलाई मात्रै सत्ता पक्षका सांसदहरू चाहिँ मिलोमतोमा चाहिँ त्यो यसो गल्ती देखाउने ऊ मात्रै गरेको हो, सबै यो ढाकछोप गरेको हो। यसमा अरू केही उनी छैन। यो प्रधानमन्त्रीकै प्रत्यक्ष निर्देशनमा भएको हो। यसमा दोषी चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग ललितपुरबाट दर्शक जोडिनु भएको थियो र भुवन गौतमजी जोडिनु भएको थियो। उहाँले पनि जुन यो प्रतिवेदन तयार भयो र आज बुझाइयो भने बुझाइएको छ, यो प्रतिवेदन माथि सबैभन्दा दोषी कोही छन् भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। उनकै निर्देशनमा 2 वर्षे कुलिङ अफ पिरियडको प्रावधान राखिएको थियो। त्यो प्रावधानमा छेडखानी भयो र जुन शब्द त्यहाँ घुसाउने प्रयत्न गरियो त्यो भूमिका र त्यो निर्देशन दिने नै प्रधानमन्त्री केपी शर्मा ओली हुन्। उनीमाथि कारवाही गर्नुपर्छ, उनले नै जिम्मेवार लिनुपर्छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। ललितपुरको हरिसिद्धिबाट भुवन गौतम हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यिनै विषय उठान गरिरहेका छौँ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अनि पारिश्वर रूपन्देहीबाट पारिश्वर नेउपाने।
हजुर
यी संसदीय समितिहरू बन्ने र भत्कने मात्रै हुन्, खास ठेट उत्तर निकाल्न सक्दैनन्। सुन्नु भएको छ?
हजुर हजुर, हामी सुन्दैछौँ।
अनि ठेट उत्तर चाहिँ निक्लँदैन। अब यहाँ नैतिकता भन्ने न त कर्मचारीमा अधिकांशमा देखियो न त नेतामा देखियो, नैतिकताको पुरै खडेरी पर्यो। अब यसमा यो चाहिँ यो कुलिङ पिरियडमा शेरबहादुर देउवा, केपी ओली, रामहरि खतिवडा र मुख्य सचिवहरूको रोल नभइकन यो काम भएको छैन।
हजुर,
र त्यहाँ चाहिँ नैतिकता भनेर समितिले कुरा देखायो। के का नैतिकता? यिनीहरूसित कसैसित नैतिकता छ र? नैतिक जिम्मेवारीमा यिनीहरूसँग नैतिकता भएको कोही छ? एउटा छ भने म छु भनेर भन्न सक्नुहुन्न नेताहरूले र कर्मचारीले।
त्यो नैतिकता छ भने दम नेताहरूमा छैन, कर्मचारीमा छैन।
छ भन्न सक्ने को छ नेताहरूमा? यो कुरा एकदम खुलास गरिदिनुहोस्।
हजुर,
नैतिकता मसँग छ भने शेरबहादुर छ कि केपी ओली छ कि रामहरि खतिवडा छ कि रमेश लेखक छन् कि बालकृष्ण खाँड छन् कि अनि चाहिँ कुन छन् नैतिकता भएका? त्यो म छलफल गर्न तयारी छु।
त्यो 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 भन्ने आँट नेताहरूले देखाउन् भन्ने यहाँको चाहना।
को छ नैतिकता भएको?
हस् हस्, धन्यवाद।
छ भने देखाउनु न। ल धन्यवाद।
दर्शकबिन, हामीसँग पारिश्वरजी हुनुहुन्थ्यो रूपन्देहीबाट, पारिश्वर नेउपाने रूपन्देहीबाट हुनुहुन्थ्यो। उहाँले जुन छानबिन समितिले प्रतिवेदन बुझायो र प्रतिवेदन उप भएका केही कुराहरू छन् जसलाई इङ्कित गरेको छ, त्यो इङ्कित गर्दै गर्दा उहाँले प्रश्न भन्नुभएको थियो, न नैतिकता छ त्यसमा पनि, न कर्मचारीमा नैतिकता छ, न नेतामा नैतिकता छ। र यो कुलिङ अफ पिरियडको घोटालाको प्रकरण जुन छ यसको मुख्य दोषीका रूपमा समितिले जेसुकै लेखोस्, तर हाम्रो नजरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा लगायत कर्मचारी नै छन्। समितिले जस्तो प्रतिवेदन दिए पनि आम जनताले यो अर्थमा बुझेका छन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। र नैतिकता नभएका नेताहरू र कर्मचारीले नै देश यो अवस्थामा पुर्याएको र कुनै एक नेता अथवा एक कर्मचारीले मसँग नैतिकता छ भनेर दम्भ प्रस्तुत गर्न समेत उहाँले सुझाव दिनुभएको थियो। दर्शकबिन, यही विषय उठान गरिरहेका छौँ र कुलिङ अफ पिरियडको छानबिन समितिलाई समय दिएको थियो र उसले प्रतिवेदन बुझाइसकेपछि सभामुख देवराज घिमिरेले उनीहरूलाई धन्यवाद व्यक्त गरेका छन् र उनीहरूले जसरी समितिले प्रतिवेदन बुझायो, प्रतिवेदन भएका विषयवस्तुहरू आगामी दिनमा कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत सभामुख देवराज घिमिरेले उल्लेख गरेका छन्। एकैछिन सुनौ सभामुख देवराज घिमिरेको यो भनाइ।
21 दिनको म्याद दिएर सभाले अब सभापति जीवन परियार मान्यज्यूको नेतृत्वमा समिति बनेको थियो। त्यसले व्यस्तताका साथ कामहरू गर्ने सन्दर्भमा 7 दिनको समय नपुग्ने महसुस भएर सभाले 7 दिनको समय थपेको थियो। त्यो थपेको समयभित्रै उहाँहरूले आज यसरी हिजो काम सम्पन्न गरेर रातारात गरेर चाहिँ बुझाउनु भएको छ। सर्वप्रथम त आफूले पाएको जिम्मेदारी, सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत यो समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ खोजेको होला, यसले भावी दिशालाई पनि निर्दिष्ट गरेको होला, विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ र तपाईँहरू उपस्थित हुनुभयो। धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान्न सकोस् र सम्प्रेषण हुन सकोस्, जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनमा यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्। त्यसको लागि तपाईँहरूलाई शुभकामना।
दर्शकबिन, संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको उप हामी छलफल गरिरहेका छौँ र यो विषयमा विभिन्न नेताहरू र समितिका सांसदहरू, समितिका सदस्यहरूका अभिव्यक्ति पनि सुनाइरहेका छौँ। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार बाबा।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो त
कृपया टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला अनि आफ्नो अभिव्यक्ति दिनुहोला।
हस् हस् हस्, मैले हजुर यो त सबैलाई जय जाहेर भएकै कुरा हो। त्यो केही दिन अगाडि त्यो बेलादेखिकै उपल्लो तहका पूर्व कर्मचारीहरू पनि लागिरहनै भएको थियो त्यो हटाउन भनेर उहाँहरूको डेलिगेसन पनि गएको सबैलाई थाहा छ। त्यसमा वर्तमान प्रधानमन्त्री प्रभावितै हुनुभएको हो। सम्भवतः अब अहिलेको राज्य सञ्चालन गर्ने अर्को दल काङ्ग्रेस पनि, काङ्ग्रेसको अध्यक्ष समूहको पनि त्यसमा भित्री मनसुबा थियो कि के त्यो भन्न सकिएन। तर यसको मूल दायित्व चाहिँ नि गर्न खोजेको देशको शासक प्रधानमन्त्रीले नै हो। सबै व्यवस्थामा परे, उनीहरूले त्यसमा चाहिँ लुके। औपचारिक दायित्व चाहिँ त्यो समितिको अध्यक्षले लिनुपर्छ या चाहिँ, किनभने आफूले सम्पादन गरेको, म पनि पूर्व कर्मचारी हुँ, राष्ट्रसेवक हुँ, आफूले सम्पादन गरेको नेतृत्व लिएको संस्थाको अन्तिम निर्णयको माइनिटिङ किताब चाहिँ नहेरिकन अन्त्यमा सही गरे भन्ने मान्छेको हुनाले त्यो खतिवडा दिएको मुख्य दोष हुन्छ। त्यसमा नेतृत्वको चाहिँ देशको कार्यव्यवस्था कार्यपालिकाको प्रमुखको हात चाहिँ नि यसमा थियो, त्यसमा शङ्कै छैन, मेरो धारणा थियो।
हस्, यहाँको परिचय दिनुहोस् कृपया।
मेरो नाम दिव्यानन्द पौडेल, कलङ्की, काठमाडौँ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको कलङ्कीबाट विद्यानन्द पौडेल हुनुहुन्थ्यो। उहाँले पनि यही कुलिङ अफ पिरियड र संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएको सम्बन्धी आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। उहाँले यसमा मुख्य दोषी सभापति रामहरि खतिवडा नै भएको र सँगसँगै नेतृत्वकर्ता जसले देश सञ्चालन गरिरहेको छ अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली नै त्यसमा दोषी हुन सक्छन् भन्ने आफ्नो राय रहेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। साथै यो कुलिङ अफ पिरियडको समयावधि हटाउने विषयमा कर्मचारीहरूले नेताहरूका ढोका घर चाहारेको विषय पनि आफूहरूले देखेको भन्दै उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस्, म राजु बोगटी बोल्दैछु हजुरको।
हजुर।
यो देशमा छानबिन समितिहरू उहरू विभिन्नहरू गठन जाने हुन्छन्, कार्यान्वयन केही पनि हुँदैनन्। किनभने सुन उ गर्दाखेरि पनि छानबिन समितिले चाहिँ नि पहेँलो धातु भन्ने देश हो हजुरको। त्यसले गर्दा उहाँहरूको भरोसा र ऊहरू कुनै पनि छैन, कुनै कार्यान्वयन पनि अहिलेसम्म भएका चाहिँ विभिन्न चाहिँ समितिहरू गठन भएर समितिले बुझाएका रिपोर्टहरू ऊहरू कुनै कार्यान्वयन भएको आजसम्म छैन, जनताले जान्न पाएका छैनन्। सर्वप्रथम त के भन्नुहुन्छ भने दोषी भन्नुहुन्छ भने अहिले यी राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी यी के भने विभिन्न नामधारी हुन्। भागबन्डा मिलेपछि त्यसमै सहमत हुन्छन्। अस्तिसम्म संसदै बहिष्कार गर्ने माओवादी पनि आफ्नो स्वार्थको कारणले गर्दा चाहिँ नि कसरी गयो भिजिट भिसाको बारेमा यो सबै प्रश्न छ, जनताले बुझेकै कुराहरू हुन्। त्यसले गर्दा यो के भन्नुहुन्छ भने कार्यान्वयन हुने भन्दा पनि कसले कसलाई बचाउने र ऊ गर्ने भन्ने कुरा नै हो। अदालतले सम्म चाहिँ भनौँ खुमबहादुर खड्काको चाहिँ जुन अवैध आर्जन गरेका सम्पत्तिहरू जफत भरेको ठाउँमा कसरी बचाइरहेका छन् यो जनताहरूले बुझेकै छन्, प्रश्न छ हजुरको। त्यसले गर्दा के भने यिनीहरूबाट आशा र भरोसा भन्दा पनि यो जनतालाई आँखा छारो हाल्ने कामहरू चाहिँ नि नगर्दा नै बेस हुन्छ। यिनीहरूले बरु कति के गर्ने हो भने बरु विधि विधान चाहिँ नि एउटा लिखित दस्तावेज बनाएर चाहिँ नि अब पारित गरेर जसो जे गर्दाखेरि पनि हुने भइसकेको छ। देश चाहिँ नि हजुरको भाँडामा गएको छ अवस्था छ हजुरको। देशमा सुशासन भन्ने कहीँ पनि देखिँदैन। प्रत्येक क्षेत्र हेरौँ हजुरको, माथिदेखि तलसम्म आर्थिक चलखेल नभएको ठाउँ छैन होइन, राज्य दोहनदेखि केही पनि छैन, जनतालाई कर र ऊदेखि केही पनि छैन हजुरको। जनता चाहिँ नि मारमा छन्, बेरोजगार र उसमा अशिक्षामा जोगडेका छन् हजुरको, स्वास्थ्य शिक्षा उसमा हरेक कुरामा। त्यसले गर्दा सर्वप्रथम त मैले भन्नु पर्यो भने यसको लागि जुन छानबिन समिति बन्छ भने जोसुकै दोषी र ऊ भए पनि कारबाही गर्ने वातावरण भए हुने। अब कारबाही कसले कसलाई गर्ने हजुर हेर्दै जाने हो भने मैले भने नि अहिले भएका कि संसदमा हुन्, प्रतिपक्षमा हुन्, हरेकमा हुन् कि हजुरको 90% भन्दा माथि चाहिँ हजुरको हरेक विभिन्न काण्डहरूमा फँसेका व्यक्तिहरू नै प्राय छन् हजुरको। अब हामीले के भने ठुला कुरा गर्नुभन्दा पनि सुशासन कायम र एउटा देशमा चाहिँ शान्ति व्यवस्था र चाहिँ एउटा गरिखाने वातावरण भए हुने हजुरको। अब अहिले नै भनौँ।
हस् हस् हस्, धन्यवाद।
हस् हजुर, नमस्कार।
दर्शकबिन, हामीसँग राजु बोगटी जोडिनु भएको थियो। उहाँले पनि छानबिन समिति होइन, ढाकछोप समिति नै अहिले बनिरहेका छन्। विगतमा बनेका।